नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म सङ्गीता अधिकारी। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा नेतृत्वको सरकारले सत्ता सञ्चालन गर्ने बाँकी अवधिमा जनताले अपेक्षा गरे अनुसार अझ व्यापक रूपमा विकास परियोजना अगाडि बढ्ने बताएका छन्। संविधान दिवस 2077 का अवसरमा शनिबार भिडियो सन्देश जारी गर्दै उनले आगामी दिनमा राष्ट्रिय एकता र राष्ट्रिय स्वाधीनता अझै सुदृढ हुँदै जाने विश्वास दिलाए। सिमानाका समस्या समाधान गर्ने तथा नेपालको भूगोललाई आफ्नो नक्सामा आबद्ध गरेर त्यो भूगोल फिर्ता गर्ने संकल्प सबैले गरेको उनले बताए। उनले संविधान दिवसको ऐतिहासिक अवसरले सबैमा एकता, शान्ति र समृद्धिको नयाँ संकल्प लिने दिनका रूपमा अगाडि बढ्ने विश्वास व्यक्त गरे। राष्ट्रिय एकता, स्वाधीनता, आत्मसम्मानको अभिवृद्धि गर्न पनि संविधान दिवसले मद्दत गर्ने उनको भनाइ छ।
राजतन्त्रबाट गणतन्त्रमा, एकात्मकताबाट सङ्घीयतामा, समावेशिता र समानुपातिकतामा, त्यसपछि धर्मसापेक्षताबाट धर्मनिरपेक्षतामा जाने कुरा एउटा युगान्तकारी राजनीतिक परिवर्तनको द्योतक हो। र यो प्रक्रियाको अपेक्षा के हो त भने नेपाल राष्ट्रको अझ बृहत्तर एकता, यसको राष्ट्रिय स्वाधीनता र आत्मसम्मानको वृद्धि, सुदृढीकरण र नेपाली जनताको समृद्धिको आकांक्षा कि संविधान सभाको निर्वाचनमा देशलाई लैजानको निम्ति मेरै नेतृत्वमा सञ्चालित जनयुद्ध अनि त्यसपछि 7 राजनीतिक दल र तात्कालीन नेकपा माओवादीले गरेको 12 बुँदे समझदारी र ऐतिहासिक जनआन्दोलन हुँदै देश अन्तत संविधान सभामा गयो। यो कम गौरवको कुरा होइन। कम्युनिस्ट पार्टीको नेतृत्वको यो सरकारले समयमा नै त्यस खालका ऐन बनाउने, अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई सहज बनाउने, खास गरी छिमेकीहरूसँगको सम्बन्धलाई सुदृढ गर्ने कुरामा ध्यान पक्कै पनि दिएको छ। त्यसै गरी पूर्वाधार विकास र निर्माणमा पनि हामी अगाडि बढी नै राखेका छौँ। तर
उनले नेपालको बृहत एकता, यसको राष्ट्रिय स्वाधीनता, आत्मसम्मानको वृद्धि र नेपाली जनताको समृद्धिको आकांक्षा संविधानको अपेक्षाका रूपमा रहेको उल्लेख गर्दै इतिहासको मूल्याङ्कनको दृष्टिले 5 वर्षलाई लामो समयका रूपमा लिन नहुने बताए। नेपालमा शनिबार थप 1204 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा 408 महिला र 796 पुरुषमा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। शनिबार उपत्यकामा थप 711 जनामा कोरोना पुष्टि भएको छ। जसअनुसार काठमाडौँमा 211 महिला र 359 पुरुष गरी 570 जना, भक्तपुरमा 37 महिला र 46 पुरुष गरी 83 जना र ललितपुरमा 30 महिला र 28 पुरुष गरी 58 जना रहेका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 62,797 पुगेको छ। नेपालमा कोरोनाका कारण थप 11 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 401 पुगेको छ। त्यस्तै शनिबार थप 1447 जना डिस्चार्ज भएका छन् भने हालसम्म निको भएर 45,267 जना डिस्चार्ज भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए।
आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 17,129 छ। संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या 9,153 छ। नेपालमा आजको PCR 10,333 गरी जम्मा 9,04,706 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 1,204 रहेको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 7,735 रहेको छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 1,447 जना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 45,267।
हाल होम आइसोलेसनमा 7,976 जना रहेका छन् भने संस्थागत आइसोलेसनमा 9,153 रहेका छन्।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले भरोसायोग्य न्याय प्रणालीको स्थापना र संविधानको कार्यान्वयनमा आफ्नो स्पष्ट प्रतिबद्धता रहेको बताएका छन्। पाँचौं संविधान दिवसका अवसरमा शुभकामना दिँदै उनले संविधानले प्रत्याभूत गरेको स्वतन्त्रता, निष्पक्ष र समक्ष न्यायपालिका तथा विधिको शासनको सुनिश्चितता गर्दै भरोसायोग्य न्याय प्रणालीको स्थापना र संविधानको कार्यान्वयनमा आफ्नो स्पष्ट प्रतिबद्धता रहेको बताएका हुन्। नेपालको संविधानले सुम्पिएको जिम्मेवारी र भूमिकाप्रति संवेदनशील हुँदै छिटो छरितो एवं प्रभावकारी न्याय सम्पादनको माध्यमबाट सबैलाई न्याय सुनिश्चित गर्न न्यायपालिका सदैव क्रियाशील रहेको उनले बताए। उनले आम नागरिकको लामो समयदेखिको विकास र समृद्धिप्रतिको अभिलाषा पूरा गर्न एवं सुशासनको अनुभूति दिलाउन राज्यका सबै निकायले आफआफ्नो तहबाट योगदान गर्न सक्नुपर्ने उल्लेख गरे।
नेपालको संविधानले सुम्पिएको जिम्मेवारी र भूमिकाप्रति संवेदनशील हुँदै छिटो छरितो एवं प्रभावकारी न्याय सम्पादनको माध्यमबाट सबैलाई न्याय सुनिश्चित गर्न न्यायपालिका सदैव क्रियाशील रहँदै आएको छ। न्यायपालिकाको सुधारको विषयमा चासो, सरोकार र समसामयिक सुझावहरूलाई ग्रहण गर्दै सम्बोधनका लागि उपयुक्त पहल कदमी भएका छन्। न्यायपालिकाका काम, कारबाही एवं सुधारका प्रयासहरूप्रति विश्वस्त हुन पनि म सबैमा हार्दिक आग्रह गर्दछु।
प्रधान न्यायाधीश राणाले दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्ने एवं सामाजिक न्यायको सुनिश्चितता गर्ने उद्देश्य संविधानले लिएको पनि उल्लेख गरे। संविधान दिवस 2077 का अवसरमा नारायणहिटी दरबार सङ्ग्रहालय परिसरमा रहेको गणतन्त्र स्मारकमा माल्यार्पण गरिएको छ। शनिबार नेकपाका नेता एवं संविधान सभाका अध्यक्ष सुभाष नेम्वाङ, पर्यटन मन्त्री योगेश भट्टराई लगायतले गणतन्त्र स्मारकमा माल्यार्पण गरेका थिए। सो क्रममा नेकपाका अन्य नेताहरूको पनि सहभागिता रहेको थियो। उक्त स्थानमा गणतन्त्र स्थापनाका लागि ज्यान गुमाएकाहरू, अङ्गभङ्ग भएकाहरू र बेपत्ता भएकाहरूको सम्झनामा स्मारक बनाइएको छ। माल्यार्पणपछि उनीहरूले गणतन्त्र स्मारक पार्कको अवलोकन पनि गरेका थिए। जनआन्दोलनको प्रतीक, राजतन्त्रको बहिर्गमन र गणतन्त्रको आगमनको प्रतीकका रूपमा गणतन्त्र स्मारक निर्माण गरिएको थियो। उक्त स्मारक पार्कसहित 35 रोपनी क्षेत्रफलमा अवस्थित छ। ललितपुर महानगरको जाउलाखेल क्षेत्रमा बृहत पार्क निर्माण कार्यलाई अघि बढाइएको छ। पाँचौं संविधान दिवसको अवसर पारेर ललितपुर महानगरपालिकाले जाउलाखेल स्थित झण्डै 200 वर्गमिटर रहेको सार्वजनिक जग्गामा वृद्ध बालमैत्री पार्क निर्माण सुरु गरेको हो। शनिबार एक कार्यक्रम गरी ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले गणेशमान मच्छिन्द्र पार्कको शिलान्यास गरे। पार्क निर्माणका लागि ललितपुर महानगरपालिकाले नगर स्तरीय गौरव आयोजना अन्तर्गत 77,34,000 रुपैयाँ रकम उपलब्ध गराएको छ। ग्रीन एन्ड ब्लू प्रोजेक्टको अवधारणामा हरियालीलाई मासिनबाट जोगाउने उद्देश्यले पार्क निर्माण थालिएको मेयर महर्जनले बताए। खुला स्थानको संरक्षण गर्न पार्क निर्माणलाई महत्त्व दिएको र महानगरको खुला ठाउँमा कुनै पनि भवन निर्माण गर्न नदिने नीति लिएको उनले बताए।
श्री रातो मच्छिन्द्रनाथ र श्री वीर गणेशमान पार्क र त्यसपछि यही पार्क र त्यसपछि हाम्रो यो एपार्टमेन्टको अगाडिको जुन रोटरी क्लबको पार्क छ, यो चारवटा पार्कलाई चाहिँ हामीले इन्टिग्रेट गरेर एउटा 21औँ शताब्दीको पार्कको जुन कन्सेप्ट छ, त्यो कन्सेप्ट प्लस यहाँको जुन ऐतिहासिक महत्त्वको दस्तावेज छ, त्यसमा उल्लेख भएका कुराहरूलाई पनि हामीले चाहिँ फ्युजन गरेर एउटा हेर्दाखेरि रहर लाग्दो पार्कको जुन अहिले कन्सेप्ट तयार भएर त्यो बमोजिमले चाहिँ हामीले अहिले पार्क निर्माण गर्न गइरहेका छौँ।
पार्कको डिजाइन वृक्ष फाउन्डेसनले गरेको हो। पार्क आगामी कार्तिक 25 गतेसम्म निर्माण सम्पन्न गरिसक्ने महानगरले जनाएको छ। चिकित्सा शिक्षा क्षेत्रको सुधारको माग गर्दै सत्याग्रहमा रहनुभएका डाक्टर गोविन्द केसीको माग पूरा गर्नुपर्ने माग गर्दै शनिबार काठमाडौँमा प्रदर्शन गरिएको छ। डाक्टर केसीले जायज माग राखेर सत्याग्रह गर्दा पनि सरकारको ध्यान नपुगेको भन्दै केसीका समर्थकहरूले काठमाडौँमा प्रदर्शन गरेका हुन्। विगतमा भएका सम्झौता अक्षरश कार्यान्वयन नभएको भन्दै डाक्टर केसीले भदौ 29 गतेदेखि जुम्लाको चन्दननाथ नगरपालिका 6 रानीचौर स्थित बामिरा मस्ट मन्दिरमा सत्याग्रह सुरु गरेका थिए।
Doctor KC novel corona virus कोभिड-19 को PCR परीक्षण व्यापक बनाउनु पर्ने, निशुल्क गुणस्तरीय शिक्षा र स्वास्थ्यमा समान पहुँचको सुनिश्चितता हुनुपर्ने लगायतका माग अघि सारेका छन्। भौतिक दूरी कायम गर्न भन्दै एक ठाउँमा 5 जना मात्र जम्मा भएर प्रदर्शन गरेको उनका समर्थकहरूले जनाएका छन्। डाक्टर केसीसँग सरकारले यसअघि गरेको सहमति पनि कार्यान्वयन गर्नुपर्ने उनीहरूको भनाइ छ।
मुख्य गरी यस्तो महामारीको बेलामा विकेन्द्रीकृत स्वास्थ्य शिक्षा, स्वास्थ्य सेवाको कति धेरै महत्त्वपूर्ण छ भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ। र यो अनसनको 19औं अनसनको मुख्य माग भनेको चाहिँ दूर दराजमा हरेक प्रदेशमा सरकारी मेडिकल पढाइ कलेजहरू स्थापना हुनु पर्यो, त्यो मेडिकल कलेजको एमबिबिएसको डाक्टरी पढाइ सुरु हुनु पर्यो भन्ने एउटा माग हो। यो साधारण, अत्यन्तै साधारण र सरकारले चाह्यो भने 2 मिनटमा पुरा गर्न सक्ने माग हो। उहाँको जीवनको रक्षा माग गर्दै र उहाँका सम्पूर्ण मागहरू तत्काल पुरा गर्नको लागि आज हामी यो सोसियल डिस्टेन्स मेन्टेन गर्दै ग्रुप अफ 5 अर्थात् 5 जनाको समूहमा मात्रै आज हामी माइती घरमा प्रदर्शनमा आएका छौँ।
यसअघि नेपाल चिकित्सक सङ्घले पनि सत्याग्रहमा बसेका चिकित्सा शिक्षा तथा स्वास्थ्यका अभियन्ता डाक्टर गोविन्द केसीको जीवन रक्षा गर्न सरकारसँग माग गरेको थियो। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले बेलायतमा कोरोना भाइरसको दोस्रो लहर वेभ आउन सक्ने भन्दै अहिलेकै अवस्थामा पनि यो लहर आइसकेको अनुभव गर्न थालेको बताएका छन्। उनले शुक्रबार सो विषयमा सार्वजनिक जानकारी दिएका हुन्। प्रधानमन्त्री जोन्सनले अहिलेको अवस्थामा नै बेलायतको दोस्रो लहरको महसुस गरिरहेको भन्दै अब सामाजिक दूरी कायम गर्नुपर्ने, अलिक कडा खालका प्रतिबन्धहरू लगाउनुपर्ने सम्भावना व्यक्त गरेका छन्। बेलायतको स्वास्थ्य तथा सामाजिक व्यवस्था मन्त्रालयले पनि यस विषयमा जानकारी दिएको छ। सो विभागले केही हप्ता यताको अवस्था निकै नै नाजुक बन्दै गएको बताएको छ। सो मन्त्रालयले गएको 24 घण्टा यता 4322 जना नयाँ संक्रमित भेटिएको जनाएको छ। यो संख्या गएको मे महिना पछिकै एकै दिनमा देखा परेको सबैभन्दा ठूलो संख्या हो। अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेबपेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालको पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।